So welcome back to my channel, it's your vlog, Saroj Raiji vlog है। आज चाहिँ जिम गइनँ म, उठ्न ढिलो भयो, त्यही भएर अब खानासाना खाएर पसल जान लागेको छु। यो तेल पनि कति खाने यो बाइकले त, तेल हाल्दा हाल्दा। सो आज चाहिँ के कन्टेन्ट छ भन्दाखेरि मसँग यहाँ कृष्ण दाईको पसल ओपनिङ हुन लागिरहेको छ, त्यसकै कामको सिलसिलामा हामी आज धेरै ठाउँ जाने छ, त्यही भएर स्टे ट्युन्ड है गाइस।
दुईवटा आइदियो।
सो आज चाहिँ यहाँ ट्याक्क दाजुलाई भेट्यो, दाजु पनि हामीसँग सँगै जाने हो। सो दाजु मेरो भ्लगमा यसो हाई भनिदिनु न।
Hello, welcome to the channel.
Okay ल, हामी लाग्छौँ अब रन रन। हेलो कृष्ण, अनि 48,000को एक मुठी सामान सपिङ गर्दा कस्तो भइरहेछ?
मलाई ठिक छ।
ओके, तर त्यो सामान चाहिँ फेरि सिक्रेट है।
सिक्रेट।
सो कृष्ण दाईको धेरै कामहरू सक्सेसफुल भइसकेको छ। अब चाहिँ हामी पर्सबाट लिन गइरहेछौँ। सो त्यही भएर यहाँ गजेन दाईको ग्यारेजबाट गाडी लिएर निस्किन लागेको। स्टे ट्युन्ड। अग्लो गाडी चलाउनु त मजा आउँछ कृष्ण?
आउँछ नि, छैन।
आफ्नै हुनुपर्छ भने छैन, चलाइरहेको छ तपाईँहरूले।
कति रहरले आत्मसमर्पण गरेर ज्यान त्यतिर चलाइस। दाजु ग्यारेजमा नबसे भएदेखि आफ्नै गाडी लिएर आउनु पर्थ्यो। योभन्दा फेरि चलाउनु मजा आउँछ टिप्पर।
सो फाइनली हाम्रो अन्तिम डेस्टिनेसनमा आइसकेका छौँ। अब लगभग कृष्ण दाईको काम चाहिँ यहाँ सक्ने भयो। अब हामी घरतिर लाग्छौँ। 3 2 1 गो। ल आज निसानको किक्स गाडी पनि चलाइयो। त मलाई यसमा डिफ्रेन्स लागेको चाहिँ के भन्दाखेरि यसको क्लोज अलिकति साह्रो हुने रहेछ। यो सबै गाडीमा यस्तै हुने हो के हुने हो, यसो कमेन्ट गर्नु ल। सो कृष्ण दाईको आजको लगभग सबै काम सकियो, त्यही भएर कृष्ण दाईको तर्फबाट पार्टी। सो हेरौँ है, 1 2 3।
होइन होला।
साथीहरू यो मुस्ताङ आलुको त अब के कुरा गरौँ,
आएको छैन है रेलमा।
दाजु क्या हाँसिरहनु भयो मिठो। ल यो लास्ट पिस बाँकी भयो है। अनि यो चाहिँ गजेन दाईले भाग गरेँ क्या, यो चाहिँ दाजुको अरे, यो कृष्ण दाईको अरे, अनि यो यतो सानो चाहिँ, यो सानो चाहिँ मेरो रे के, यो यो हेरी त सानै जस्तो लाग्छ मलाई त।
यो सानो हो, तेरो अगाडि त्यो धेरै ठुलो।
अनि यो चाहिँ दाजुहरूलाई रे, मलाई चाहिँ
ए आजै बोलाएको माथि भोलि पो होला नि।
दाजु फुडको बारेमा केही एउटा ब्रिफ गरिदिनु न।
यो कामै गऱ्यो भने त म त अनि टाइम लाग्छ।
के को बारेमा? के को बारेमा?
खानेकुराको बारेमा।
एभरेज
रात होइन म त लौ नभन्नु माथिलाई लिन गएको छैन, तिमीलाई सिधै होइन ल्याएर उसलाई दिनु पऱ्यो।
Average rate out of 10
5।
5। पानी त आएन नि कसैलाई मुखबाट।
बलङ्कीमा
खाना चाहिँ मिठो मिठो खानुपर्छ।
अब माथि गएर सानो खुन्किएर कोचेहरू पनि तिनीहरू लिएर आउनु।
मुस्ताङ आलु खै।
खाइ ल बब्बा ल भा। हो यो छ नि, यो चाहिँ कसैले नखाने रे। अब पैसा हालेर चिज फ्याँक्नु भएन है। अब मलाई पनि पेट एकदम टन्नै भइसकेको छ, यतातिर यस्तो हालत छ, यता यस्तो हालत छ है। अब पैसा हालेर चिज फ्याँक्नु त भएन, अब यो घ्याम पो हान्ने भनेर सोचिरहेको छु है। So let's start, cheers.
आलु तामा चाहिँ मलाई घरमा चाहिँ मिठो लाग्दैन थियो, तर पैसा हालेपछि मिठो हुँदो रहेछ भन्ने कुरा मैले थाहा पाएँ। पैसा हालेर चाहिँ कहीँ फ्याँक्नु हुँदैन, त्यही भएर मैले चाहिँ जबरजस्ती खाएँ है। तपाईँहरू पनि काहीँ नफ्याँक्नु होला है। ओके, 3, 2, 1, go. So यति बाँकी भयो है, मलाई चाहिँ एकदम फुल भइसक्यो। कृष्ण दाई पनि नखाने रे। अब के गर्ने होला साथीहरू, अब फाल्नु त हुँदैन है। अब यसलाई हामी बिस्तारै बिस्तारै खाने ट्राई गर्छौँ।
तपाईँलाई यहाँनिर राखेँ होला भने।
ऊ चाहिँ झार्दियो भने भयो।
ल साथीहरू, यो कृष्ण दाईको ओपनिङको यो पार्टी एकदम मस्त खाइयो।
यत्रो पार्टी खाइस् मुला, लड्डु सड्डु केही भनेको छैन।
होइन, त्यो अब यो प्री पार्टी भन्छ क्या यसलाई साथीहरू, पार्टी भइसकेको छैन होइन, पार्टी हुन यसलाई प्री पार्टी भन्छ, अनि पार्टी भयो, अनि त्यसपछि पोस्ट पार्टी क्या, तिनवटा पार्टी हुन्छ। कृष्ण दाईको पसलको तिनवटा पार्टी हुन्छ, प्री पार्टी सक्यो, पोस्ट पार्टी भोलि हुन्छ, सायद यहीँ नै हुन्छ होला भोलि पनि, है कृष्ण?
यहाँ त आउनु फुर्सदै हुँदैन मेरो। भोलि त बिल काट्दा र स्ट्याम्प हान्दाको जात्रा, मलाई त सिग्नेचर गर्न नि
ल ठिक छ। अब मलाई चाहिँ लास्टै छाला होला जस्तो भइरहेको छ, यो धेरै खाइसके जस्तो।
त्यही माथि तामा भ्याए।
So finally back to home है। बिहान जहाँबाट निस्केको थिएँ म त्यहीँ आइपुगेँ। सो भनिन्छ नि, लाइफ is a circle भने जस्तै बिहान म यहीँ थिएँ, अहिले बेलुका यहीँ